चढै ल्याएको हो। हान्न राजेश
सबै गिलासमा हाल्न।
तेरो बाजे हाल्ने एकैचोटि पोखिहाल्छ नि, हट्दा पनि टाम्दैन।
ल समाप्त। यो थालमा कसलाई दिउँ? एमिटेन भाइले खान्छ?
म त यो थालमा खाने क्या।
ल सुभाष तैँले यसमा खान्छ?
अँ हुन्छ।
थाल त धेरै हुने भयो त यो थाल त।
पखाल्न पाए हुन्थ्यो।
कुन यसमै खान त उसो भए।
अहिले पखाल्दैन भनेको होइन र?
यो ढाकेको थालमा कहिले नखा, यहीँ खा।
होइन, त्यो ढाकेकोमा हाल्दिनँ।
पुगेन थाल।
रह्यो कि झन्
ढाकेकोमा हाल्दिनँ।
भइहाल्छ नि त।
ल साथीहरू, आज चाहिँ हामी टक्क जयकुटीतिर पिकनिक खान आएको गर्दैछ। कोही चाहिँ टक्क लाएर, दुईजना टक्क लाएर मासु बनाउँदै। के गर्ने साथीहरू, गाह्रो छ हो। ल चालु छ हाम्रो। उता चाहिँ भाइले चाहिँ बनाइरह,
मासु बन्दैछ,
मासु बन्दैछ,
हान्नुपर्छ टक्क लाएर, दारू सारू ल्याएर मस्त लाएर
हान्नुपर्छ टक्क छ। हाम्रो एमिटेन भाइले बनाउँदैछ। उतातिर चाहिँ टक्क नजारा दामी छ। आइफोन हो, जुमिङ त हान्नै पर्छ यतिको त।
हान्नु
खतरा हो कि जुमिङ चाहिँ। ल त साथीहरू, अब हामी बनाउँदैछौँ है टक्क लाएर। बनेपछि अब हामी चामल सामल पनि बनाएर होइन।
टक्क आउँछ भिडियो।
ल देप्ती चाहिँ रेडी छ। नजारा जयकुटीको पेस्टहरू रेडी छ टक्क लाएर। अब हामीले कुन चामलहरू लिएर आएको? नेवारी चामल रे।
अँ नेवारी
कता हो नेवारी? कता गयो यार?
कता लग्यो यार चामल? मासु लग्यो
फाल्यो कि केटाहरूले? लौ
साँच्चै चामल खै
नेवारी चामल त कता राख्यो केटाहरूले यार? लौ
छैन। कोकहरूको बोतलमा थियो त, खै कोक खै?
कोक सोक पनि छैन त यार।
कोही वहीँ छोडेको क्या?
अच्छा ओ विनोद, ओ विनोद, ओ विनोद, वहीँ बाइकमै छोड्यो कि हो केटाहरूले यार?
बाइकमा होइन लिएर आएको छ, लिएर आएको जस्तो लाग्छ त्यो त।
ओ विनोद, खोइ कोक र चामल खोइ? कहाँनिर कहाँनिर छ भनेको? कहाँ रहेछ केटाहरूले यार? ल अब भएन, अब फसाद, अब मासु मात्र खान जानु पर्ला जस्तो छ। अब कहाँ रहेछ केटाहरूले यार? देखिएन हो गाइज, कता राख्यो केटाहरूले?
देखाम भनेको होइन।
ए त्यही यार, टेस्ट टेस्ट त हाल्दै बाबु घोल्दै। खोइ यार, यो मुलुकमै छैन यार। ओ कहाँ राखेछ ओइ? कहाँ राखेछ भनेको के? कोक र चामल कहाँ राखेछ? ल गाइज, अब मासु मात्रै खानु पर्ला जस्तो छ। अब तनाव बनायो केटाहरूले। कहाँ राख्यो यार? सँगै आएको त यार, कुन मुलुकमा राख्यो यार?
उतै छोडेर आएको कि दाइ?
कता
उतै कतातिर छोडेर आएको
पानीको कुवामा छोडेर आएको हो कि?
त्यस्तो लाग्यो।
कोक र उसकै कोक र चामल। ल साथीहरू, अब कोक र चामल खोज्न पऱ्यो एकछिन, त्यसपछि भेट्न पऱ्यो। अब
ओए
गीत बज्यो भने कपिराइट लाग्छ।
ओहो
मैले दाइ जानु दाइले बोल्यो भने माछी इज्जत हुन्छ नि मेरो नि अरे।
यस्तो भनेको
होइन के होइन म्याच।
किन होइन माछी झिङ्गा त्यही हल्ला
दाइ नुन भएको हल्का झोल थपाउनु दाइ।
यस्तो नि भोलक बनाएको
दाइ सुन्नु न दाइ, नुन भएको
कडा कडा
चलता है चलता है।
दाइ सुन्नु न,
सुन्दैन भन न।
नुन भएको हल्का झोल थपाउनु के।
पिकनिक केटाहरूको कुकमेन पनि पुरा चस्मा लगाएको हो कि।
कुकमे
ल है साथीहरू, आज हामी चाहिँ जयगुटीतिर केटाहरू
चिला हान्न आइरहेको छौँ होइन।
कोही केटाहरू माछा मार्दैछ, हामी दुईजना मासु बनाउँदैछौँ।
अनि केटा हल्ला केटा
के साफ गरेको पैसा तिरेर हान्नु
ए तिमी के बोलेको त्यो क्यामेरा भइरह्यो
क्यामेरा होइन त्यो दाइले भिडियो हेरेको।
अनि तैँले त्यस्तो गरेर अनि अर्कोमा यसको तल्लो पेट हेर्नु दाइ कत्रो भयो यार।
डह्रो हानिदियो त अनि हेर्छ अब गएर सुत्दिन्छ अब यो।
त्योभन्दा तल्लो भेटेको
उता सोल्टीलाई हेर न, पुरा बिरानो गाउँमा भन्ने कि सुन्दै कुमारको याद आयो यार, बिरानो त्यो मन्दिरमा भन्ने कि
यस कुमार
कुमार थियो नि उता के त्यो विजयको दाईको पर्ने जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायाले भन्दै
ए अँ लट्टुको दाइ हो। ल सुभाषलाई यो
खै त्यो मम्मीको भन्थ्यो कि बेच्नु भनेर फोन गरेर हिँड
त्यो पनि झन्डै घोप्टेको। ल सुभाषलाई यो
सुन्दै ल
म रेडिसन पसलमा किन्न भनेर राख्न माचिक्ने
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
बोलिदियो यार दाइ। तेल हाल्दिनँ भन्नु है।
हालेन भने जिन्दगीमा पाउँदैन। भात त तल तल त डढ्यो
ए आफै भन्नु के म यहाँ बाबु म यहाँ भ्याएन होइन
डढायो क्या तल
नै डढेन।
जाने भए आफै भन्छ के अहिले फोन गर्छु भनेको कि
ल आठो
मैले भनिरहेको थिएँ नि त खुट्टामा चल
खुट्टा उठाउनु न दाइ।
ल त्यसलाई उठा
त्यो पोलिदियो त यार यसले यार।
उठा न।
फाल्याएको। ल ठिक छ।
अर्को सोल्टी त कमाउ गइसक्यो एक हामीले
ओइ कोकले त माचिन्छ
तर भात पनि रन्ने बास्नाले नि खाम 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 भयो है। हो के
डह्रो खान्छ माछी हामी के यहाँ चाहिँ फुर्नी गरेर हाल्ने
ल
पाली आयो
चिकन तन्दुरी त्यो।
भाइ मासु
ल
ए यार हाल्नु न।
ए
माचिक्ने
झन्डै बिर्सेको।
अहिले त्यो इन्डियामा है एउटा त्यो
ओइ
उही दाइ
खन्चिया
दाइ हेर्नु त यसले के भने खन्छ भन्छ रन्डीको भन्नु
पहिला समात त
मजा गरेको
थाहा छ कि म समात्छु आफै। हजुरलाई पहिला
हान्दैन
सुन भयो समात त
हाल्नु नि त यार।
ए चिक्ने तपाईँ वास्तै गर्दैन
ओ त्यो
ओए माटो समात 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 पोले यार
उता भात पनि उता नै हाल्यो नि त पहिला, अनि तरकारी हाल्यो भने
चिक्ने मासु त मिठो भएर
चिबाएर खान्न चिन्दैছি।
चिक्ने यसलाई कति मासु गरेर छिन् हाल्ने होइन तल धेरै मासु। ल
रस छैन दाइ।
रस छैन भने थाहा त।
ल खैले ओइ
के त्यो त्यसमा भात हालिदिनु पहिला।
दाइ कति दामी भयो।
आछि ए भात हो लेन बिना तेरो उस लेन
चोक हाल्दै गरे हुन्छ नि। किन दाइ कोक हाल्थ्यौँ नि यार।
सबै टकर दिने
दाइहरूलाई टकार दिने बेलामा होइन।
सबैको त्यो खराङ खुरुङ हालिदिने हो क्या। म पनि खै खै भाइ तेरो
हो त्यसमा भात हाल्नु ऊ त्यहाँ ऊ। ल ल खुर्सानी हालिदिएको हो कि त्यहीँ तरकारीमा।
दादा ओके नुन कम हुन्छ कि।
कि अझै झोल हालेको भए झन् भेजा हुन्थ्यो।
ल दे त भाइ
त्यही भएर चाटेर खाने भनेको के। ल उ त्यो ल हेर दाइले थपाउँछ नै आफ्नो
खै एमपेन भाइको
भात भयो मासु
एमपेन गर्छ अब।
अलिकति कम पर्छ जस्तो छ क्या। एउटा नगरिदिनु सुन्दालाई हालिदिनु पर्थ्यो अलिकति।
ल ल भाइ ल मासु ला त
ए
यहाँ मैले त सड्कैसकेको छु।
बोल्न अहिले त अघि त बोलेको बोले गर्दै केटा को बोल्छ र बोल्दैन।
अब कोही बोल्ने चुप हो।
ल ल केटा को कोलाई मासु विनोद
ल
गिरी पिठो दाइ।
छैन गेरेबी त छैन।
छैन अब त यो। ल एउटा चौटो ल तल ल ल भयो म यो भात खाइदिउँ है त।
ल अँ हाल्नु हाल्नु ल।
खै ए।
कत्रो मासु मार्नु।
माछा पर्दैछ कि के भयो?
ल अब टक्क केटाहरूले नि खाइवरी सक्यो, खराङ खुरुङ पार्यो।
भइसक्यो।
लर्ड्स
दाइ, यो एक मुख हान्नु त, म जुठो हातले समात्छु कि।
लर्ड्सले पनि खराङ खुरुङ पार्यो। हाम्रो उता राजेश्वर डेलिभरी खराङ खुरुङ पार्यो।
खाऊ, मलाई त भयो।
आम्मा साइड
भात छोक्कै छैन के भातै चिकन।
बेलुकासम्म भ्याइन्छ त्यो।
हजुर।
आमै भात त जति त्यति छ है।
हेलो यहाँ
हो कि साँच्चै।
घरै पकाएर खायो भने भात अरे हामीलाई। भात त्यहीँ राख बुढो।
नै प्रेसमा बस्ने भएको भए चाहिँ घरै पकाएर खाने भयो नि।
ल खराङ खुरुङ पारेर नि ब्राङ बुडुङ पारिसक्यो।
अब अर्कोचोटि ल्याउनु कि यस्तो चामलै ल्याउनु।
ढेँडो हो क्या, ढेँडो खाने मजा आउँछ क्या। अनि
लोकल कुखुराको झोल टङ्ग बनाउने, अदुवा लसुनको पेस्ट हालेर बल्ल ढेँडोसँग मजा आउँछ क्या।
एकताको ढेँडो आमामा कम बबाल बनाएको भेलेले उडाएको थियो।
ढेँडो खाना
ल जङ्गलको भ्यू चाहिँ डेन्जर आहा।
दसैँको दिनमा।
आधामा सुठा।
के पैसा नउठाइकन दसैँको दिनमा आउन पर्यो भने यसले त्यही मासु ल्याउँछु भनेर कि टोपी गर्छ है। कस्तो
टक्क नापेर फालिदिने अब।
ओभरलोडै भयो यार। अब ल्याउ चुरोट, ल्याउ चुरोट खाइदिउँ।
त्यही हो त ठ्याक्कै तपाईँको।
एकछिन ल यसो भाँडाकुँडा उतै ल्याउँदा पनि त्यो जाम लाग्यो नि।
नरोक्नु हल्का। उता भइदिनु न।
मलाई जिन्दगीमा म रब बोलेको थाहा पाउन मान्छेले केमा चाहिँ माछा
यो त यसको होइन र।
म त त्यो मोबाइल उठाएर हिँड्नु होला।
जाम खोलातिर जाम कडाइ सडाइ बोकेर।
ल अब खोलातिर लाग्दैछौँ साथीहरू।
आफ्नो आफ्नो पोको पुन्तुरो समातो होइन बस्ने तलै सिक्का खाँदा खाँदै हिँड्नु मिल्छ।
एकछिन बसौँ न। सिका खाएर जाने हो कि लाइटर कता राख्नु?
भुँडी पनि कत्रो भयो यार।
टन्नै भयो।